विद्युतीय चुरोट भेपमा सुन लुकाएर गरिएको तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति तथा माओवादी केन्द्रका उपाध्यक्ष नन्दबहादुर पुन पासाङ र उनका छोराहरूको संलग्नतामाथि प्रहरीले अनुसन्धान अघि बढाएको छ। यसअघि माओवादी केन्द्रकै उपाध्यक्ष पूर्व एवं पूर्व सभामुख कृष्ण बहादुर महरा पक्राउ परिसक्नु भएको छ। पूर्व उपराष्ट्रपति पुनका जेठा छोरा जितेन्द्रले चिनिया गिरोहसँग मिलेर तक्लाकोटमा 4 किलो सुन बुझेको समाचार बाहिरिएको थियो। कान्छा छोरा दिपेश पुन 9 र 61 किलो सुन तस्करी प्रकरणमा मुछिएका छन्। दिपेश सहकारी ठगी र भुटानी शरणार्थी प्रकरणमा समेत आरोपी हुन्। हाल फरार रहेका छन्। उनको सचिवालयमा कार्यरत जीवन कुमार गुरुङ र आफन्त अमला रोका समेत यस प्रकरणमा मुछिएको प्रहरी अनुसन्धानले घेरामा छन्। नेकपा एमालेको सचिवालय बैठकले पार्टीको 11औं महाधिवेशन आउँदो मङ्सिरमा आयोजना गर्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा भक्तपुरको गुन्डुमा बसेको बैठकले आउँदो मङ्सिर अन्तिम हप्ता महाधिवेशन आयोजना गर्ने निर्णय गरेको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। महाधिवेशनको मिति र ठाउँ यही असोज 29, 30 र 31 गते बस्ने पार्टी केन्द्रीय कमिटी बैठकले तय गर्ने उहाँले जानकारी दिनुभयो। बैठकले प्रतिनिधि सभा पुनः स्थापना हुनुपर्ने माग समेत गरेको छ। दलहरूले निवार्त ढङ्गले गतिविधि गर्ने अवस्था नभएकाले चुनावमा जाने अवस्था नभएको एमालेको ठहर छ। एमाले राष्ट्रियता, लोकतन्त्र र संविधान पक्षधर दलहरूलाई एकताबद्ध रूपमा अघि बढ्न आग्रह पनि गरेको छ। यस्तै एमाले सचिवालय बैठकमा पार्टी अध्यक्ष ओलीमाथि राजीनामाको दबाब बढे पनि उहाँले राजीनामा नदिने अडान लिनुभएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले तीन दलका प्रमुख नेताहरूलाई विदाई गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। आइतबार सामाजिक सञ्जालमा एक भिडियो मार्फत उहाँले संवादको नयाँ वातावरण प्रारम्भ गर्न पनि आग्रह गर्नुभएको हो। उहाँले तीन दलका तीन प्रमुख नेतालाई विदाई गर्दै संवादको नयाँ वातावरण प्रारम्भ गर्न आग्रह गर्नुभएको हो। महामन्त्री थापाले निरन्तर पार्टीमा महाधिवेशनको माग गर्दै आउनुभएको छ। यसैबीच उहाँले पुराना नेताहरूले बिदा लिनुपर्ने भन्दै अन्य दुई ठूला दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेता कार्यकर्तालाई पनि प्रमुख नेताहरूलाई छाड्न अनुरोध गर्नुभएको छ। उहाँले देउबा, ओली र प्रचण्डबीच 10 वर्षदेखि म्युजिकल चेयर चलिरहेकाले अहिलेको अवस्था सिर्जना भएको दाबी समेत गर्नुभयो। नेतृत्व बदल्न साथ सबै कुरा बदलिन्छ भन्ने नभएको भन्दै आफूहरू पनि अनुपयुक्त भएर छाड्न तयार रहेको उहाँको जिकिर थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अधिकार सम्पन्न र स्वायत्त निकायका रूपमा आम जनतालाई अनुभूति दिलाउने गरी काम गर्न प्रेस काउन्सिलका नेपालका पदाधिकारीहरूलाई सुझाव दिनुभएको छ। प्रेस काउन्सिल नेपालद्वारा आइतबार मन्त्री खरेलको सम्मानमा आयोजित स्वागत कार्यक्रममा उहाँले आम निर्वाचन आउँदै गरेको तथा राजनीतिक दलका गतिविधि बढिरहेका बेला काउन्सिललाई परिमाणमुखी कायम गर्न आग्रह गर्नुभयो। उहाँले नागरिक स्तरबाट सञ्चालन भएका व्यक्तिगत सामाजिक सञ्जाल राज्यका निकायले अनुगमन र नियमन गरी कारवाहीको दायरामा ल्याउने विषयमा काउन्सिल गम्भीर बन्नुपर्ने बताउनुभयो। मन्त्री खरेलले मुलुकमा दर्ता भई प्रेस काउन्सिलमा सूचीकृत हुने सञ्चार माध्यमको जिम्मा राज्यले लिनुपर्ने आवश्यकता औल्याउनुभयो। मन्त्री खरेलले नेपालमा दर्ता भएका सामाजिक सञ्जालको नियमन गर्न सन्दर्भमा सचेतनामूलक सन्देश दिने सामग्री प्रसारण गर्न काउन्सिललाई सुझाव दिनुभयो। उहाँले काउन्सिललाई कस्तो खाले जनशक्ति र उपकरण आवश्यक परेको छ र कसरी काम गर्दा सामाजिक सञ्जाललाई नियमन गर्न सहज हुन्छ त्यसको यकिन गरी तत्काल कार्यदल बनाएर काम गर्न आग्रह गर्नुभयो।
सरकारी सेवामा रहेका करारका कर्मचारीहरूलाई पनि अब त्यसमा ल्याउनु पर्यो, किनभने सञ्चय कोष अरू अरू पेन्सनको सुविधा अरू अरू चाहिँ सरकारी कर्मचारीहरूको छ भने करारको कर्मचारीको त केही छैन। हामीले त अब यहाँ न्यूनतम पारिश्रमिक निर्धारण समितिमा आउँदा पत्रकारकै कुरा गर्नु पर्यो, तर त्यो मात्र नभएर मैले त के भनेको छु भने करारका सरकारी कर्मचारीहरूलाई ल्याउनुपर्छ। अब कम्तीमा सुरुवात गरेर अगाडि बढियो र एउटा फाउन्डेसन, एउटा बेसलाइन बनाइयो भने अगाडि बढ्न सकिन्छ।
उहाँले आम जनता, सरकार र सबै सरकारवाला निकायको अपेक्षा अनुरूप काउन्सिलले सक्रिय र स्वतन्त्र रूपले काम गरिरहेको छ भन्ने सन्देश प्रवाह गर्न सक्नुपर्ने धारणा राख्नुभयो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जेनजीका नाममा एक समूहले मागे अनुसार भोटेकोशी जलविद्युत आयोजनाको 10% सेयर दिने सहमति भएको छ। भोटेकोशी पावर कम्पनी प्राइभेट लिमिटेडले आफ्नो सेयर मध्येबाट 10% सेयर आयोजनाको जलविद्युत उत्पादन क्षेत्रका स्थानीय तहका प्रत्यक्ष प्रभावित बासिन्दा समेटी खडा भएको चेतावनी गर्ने पब्लिक लिमिटेड कम्पनीलाई दिने सहमति जनाएको हो। भोटेकोशी जेनजी ग्रुपको अगुवाईमा गरिएको आन्दोलनपछि आयोजनाको काम एक महिनासम्म ठप्प भएको थियो। कम्पनीले सुरुवातमा निशुल्क सेयर दिन नसकिने बताएको भए पनि दबाव बढेपछि आइतबार भएको सहमतिपछि आयोजनाको कार्य पुनः सञ्चालनमा आएको हो। सम्झौता अनुसार भोटेकोशी पावर कम्पनीले आफ्नै सेयर मध्येबाट 10% share Gen Z public investment public limited मार्फत प्रभावित स्थानीयलाई प्रदान गर्नेछ। यसअघि स्थानीयलाई 6% सेयर दिने सहमति भइसकेको थियो, जुन सम्झौता अनुसार थप 4% बढाएर 10% पुर्याइएको छ। सम्झौता पत्रमा जेनजी कम्पनीका अध्यक्ष फुर्फा शेर्पा र भोटेकोशी पावर कम्पनीका सचिव विश्वमोहन कर्माचार्यले हस्ताक्षर गरेका छन्। गएको भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा देशका विभिन्न कारागारबाट भागेका 6,500 भन्दा धेरै कैदीबन्दीको विवरण सार्वजनिक भएको छ। कारागार व्यवस्थापन विभागले वेबसाइट मार्फत कैदीबन्दीको नामावली सहित विस्तृत विवरण सार्वजनिक गरेको हो। सार्वजनिक सूची अनुसार 5868 जना नेपाली, 540 जना भारतीय र 108 जना भारत बाहेकका अरू विदेशी कैदीबन्दी फरार रहेका छन्। अहिलेसम्म 9800 कैदीबन्दी करार फिर्ता भएको विभागले जनाएको छ। विभागका अनुसार फरार कैदीबन्दीको खोजी तथा पक्राउ अभियानलाई अझ नियमित, सशक्त र समन्वयात्मक रूपमा अघि बढाउने निर्णय गरेको छ। विभागले फरार कैदीबन्दीलाई लुकाउने, छिपाउने वा आश्रय दिने व्यक्तिलाई समेत कसुरदार ठानी प्रचलित कानुन बमोजिम कारवाही गर्ने चेतावनी दिएको छ।